नेप्सेमा लिस्टेड भएको कम्पनीहरूले आर्थिक वर्ष 82-83 को थर्ड क्वार्टरको रिपोर्टहरू आजबाट सार्वजनिक गर्न सुरु गरेको छन्। पहिलो सार्वजनिक गर्ने कम्पनी रहेको छन् एनआइसी एसिया लघुवित्त, जसले आफ्नो नेट प्रफिटमा 8133.78% को वृद्धि रहेको रिपोर्ट सार्वजनिक गरेको छन्। तर डिभिडेन्ड बाँड्न सक्दैन यो कम्पनीले यो वर्ष। 8133%ले नेट प्रफिट कमाउने कम्पनीले पनि किन डिभिडेन्ड बाँड्न सक्दैन त भन्ने कुरा हामी सरसर्ती कुरा गर्नेछौँ। अनि अरू जस्तै फन्डामेन्टल किहरू, इपिएस अनि बुक भ्यालु, पी रेसियो अनि त्यसपछि एनपिएल कस्तो अवस्थामा रहेको छन् त्यो कुराहरू पनि हामी सरसर्ती कुरा गर्नेछौँ। अनि बाई, होल्ड, सेल अहिलेको सन्दर्भमा टेक्निकल एनालाइसिस गरेर बाई गर्नुपर्ने अवस्थामा छ कि बाइङ जोनमा छ कि सेलिङ जोनमा छ कि होल्ड गर्नुपर्ने अवस्था छ, त्यो कुराहरू पनि हामी सरसर्ती कुरा गर्नेछौँ। जाउँ आजको विषयवस्तुतिर। एनआइसी एसिया ब्याङ्कको सरी एनआइसी एसिया लघुवित्तको पेड अप क्यापिटलमा कुनै चेन्जेस छैन, किनकि लास्ट इयरमा यो कम्पनीले बोनस र डिभिडेन्ड बाँडेको थिएन। अनि रिजर्भ एन्ड सरप्लसमा 42% गिरावट देखिएको छन्। टोटल इक्विटीमा 13% गिरावट रहेको छन्। टोटल एसेट्समा 11% वृद्धि रहेको छन्। डिपोजिट फ्रम कस्टमर 45% वृद्धि देखिएको छन्, एकदमै पोजिटिभ कुरा। बोरोइङमा 11% वृद्धि रहेको छन्। अनि loan and advance to customer यो पनि बढेको छन्, 13% वृद्धि रहेको छन्, यो पनि राम्रै कुरा हो होइन कम्पनीको लागि। नेट इन्ट्रेस्ट इन्कम 23% वृद्धि रहेको छन्। इन्ट्रेस्ट इन्कम 23% रहेको छन्, वृद्धि रहेको छन् भने नेट इन्ट्रेस्ट इन्कम 72% वृद्धि रहेको छन्। अनि टोटल अपरेटिङ इन्कम 69% वृद्धि रहेको छन्। अपरेटिङ प्रफिट 8351%ले वृद्धि रहेको छन्। जबकि एनआइसी एसिया ब्याङ्क सरी एनआइसी एसिया लघुवित्त भनेको ब्याङ्क तथा वित्तीय संस्थाभित्र पर्छन्। यसको मेन कोर बिजनेस भनेको लगानी सरी डिपोजिटरबाट पैसा उठाउने अनि ऋणीहरूलाई पैसा दिएर लोन दिएर इन्ट्रेस्ट कमाउने। जबकि नेट इन्ट्रेस्ट इन्कम 72%ले वृद्धि हुँदाखेरि कोर बिजनेस चाहिँ कसरी 8351%ले वृद्धि भयो भन्ने कुरामा चाहिँ यहाँ तपाईँले देख्न सकिन्छ। अहिलेको सन्दर्भमा यो कम्पनीले 1 अर्ब 59 करोड नाफा कमाएको छन्, अपरेटिङ प्रफिट गरेको छन्। अनि लास्ट इयरमा यो भनेको 1 करोड 88 लाख मात्रै रहेको थियो कि त्यही भएको कारणले यो नेट प्रफिट पनि जम्प भएको हो। अनि यसले प्रोभिजन पनि रिभर्सल गरेको छन्। त्यो कुराहरू म तपाईँहरूलाई ब्यालेन्स सिटमा देखाउँछु। प्रोभिजन रिभर्सल किन गर्छ भन्ने कुरामा चाहिँ यदि कम्पनीमा एनआइसी एसिया लघुवित्तमा फोन गरेर अथवा अफिस भिजिट गरेर हिजो अस्ति पहिला पहिला ऋण लिएको मान्छेहरू आउँछ भने हामी बिस्तारै लोन तिर्छौँ भन्यो भने उनीहरूले एनपिएल हाई भए तापनि उनीहरूले चाहिँ बिस्तारै प्रोभिजनबाट पैसा निकाल्दै गर्ने गर्छन् होइन। त्यही भएर यहाँ तपाईँहरूले देख्न सकिन्छ एनपिएल रहेको छन् 16% अहिलेको सन्दर्भमा 16, यहाँनिर देख्न सकिन्छ 16, 22%ले एनपिएल बढेकोमा 16 रहेको छन्। त्यही पनि यिनीहरूले प्रोभिजन पनि रिभर्सल गरेको छन्। किन त भन्दाखेरि अघि नै मैले भने जस्तो हामी बिस्तारै कम्पनी के अरे लोन तपाईँहरूको लोन तिर्दै गर्छौँ, अहिलेको सन्दर्भमा हामीलाई पनि टाइट नगर्नुहोस् भनेर उनीहरू सरसल्लाहमा आयो भने प्रोभिजन रिभर्सल गर्ने गर्छन्। अनि इपिएस रहेको छन् अहिलेको सन्दर्भमा 8, बुक भ्यालु रहेको छन् 127। यो बुक भ्यालु 127 भनेको चाहिँ के हो भन्दाखेरि हामीले हिजोको दिनमा यो एनआइसी एसिया लघुवित्तले आइपिओ जारी गर्दाखेरि फेस भ्यालु 100 रुपियाँमा किनेको, मार्केट प्राइस, फेस भ्यालु अनि त्यसपछि बुक भ्यालु, मार्केटको तिनवटा प्राइस हुन्छ जहिले पनि। अनि face value sorry book value भनेको चाहिँ वास्तविक प्राइस हो क्या। हिजोको दिनमा हामीले 100 रुपियाँमा किनेको कम्पनीको वास्तविक प्राइस 127 पुगेको छन्, कम्पनीले नाफा कमाएर 127 पुर्याएको छन् भन्न खोजेको हो। मार्केट प्राइस भनेको त अब कहिले अप ट्रेन्डमा धेरै हुन्छ, डाउन ट्रेन्डमा कम हुन्छ होइन, त्यस्तै त हो नि। अनि एनपिएलको कुरा गरिहाल्यो। यो रहेको थियो थर्ड क्वार्टरको रिपोर्ट समग्रमा लास्ट इयरको थर्ड क्वार्टरको कम्पेरिजनमा। अब हामी ब्यालेन्स सिट हेरौँ। ब्यालेन्स सिटमा हामीले हेर्नुपर्ने मेन कुरा भनेको यहाँनिर देख्न सकिन्छ impairment charge, reversal, loan for loans and other losses. यहाँनिर देख्न सकिन्छ 23,20,000 निकालेको छन् यो कम्पनीले। सरी 23,20,000 पनि होइन, 2 करोड 32 लाख हुन्छ होइन यो, किनकि यसको पछाडि तिनवटा जेरो थाप्नुपर्ने हुन्छ हामीले। यिनीहरूले यो पनि रिभर्सल गरेको छन्। अनि अर्को मेन कुरा भनेको चाहिँ प्रफिट एन्ड लस यहाँनिर देख्न सकिन्छ। लास्ट इयरमा नोक्सानीमा रहेको ब्याङ्क के अरे लघुवित्त योपालि नफामा भएको कारणले चाहिँ लास्ट इयरमा चाहिँ लास्ट इयरको थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि कम्पनी नोक्सानीमा रहेको थियो। अहिलेको सन्दर्भमा कम्पनी नाफामा रहेको छन्, त्यो पनि कोर बिजनेस पनि राम्रै रहेको छन्। यसको मतलब त्यही भएको कारणले चाहिँ 8133%को नेट प्रफिट देखिएको हो क्या, अरू केही पनि होइन। अनि यसको अहिलेको सन्दर्भमा अरू की पोइन्ट हेर्नै पर्ने एज अ लगानीकर्ता ट्रेडरले पनि हेर्नुपर्छ यो कुराहरू होइन। एनुलाइज डिस्ट्रिब्युटेबल प्रफिट इन्भेस्टरको लागि हो यो खास गरी, तर ट्रेडरहरूले हेर्दा पनि केही फरक पर्दैन। यो माइनसमा रहेको छन् 18.61 61 प्रतिशत, सरी 61ले माइनसमा रहेको छन्। लास्ट इयर 2.44 रहेको थियो बरु, यो पालि 18.61 माइनसले रहेको छन्। यसको मतलब यो वर्ष यो लघुवित्तले बोनस बाँड्न सक्दैन भन्न खोजेको हो।
टेक्निकल चार्टमा आज नर्मल बेरिस क्यान्डल फर्मेसन भएर बसेको छन्। यस्तो अवस्थामा हामीले के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ भोल्युम पनि सामान्य नै रहेको छन् हैन। यस्तो अवस्थामा हामीले के गर्ने भन्दाखेरि यदि हामीले यो कम्पनी अलरेडी नै किनिसकेको छन्, अहिले हामी होल्डमा रहेको छन् भने भोलिको दिनमा हामीले के गर्ने त, भोलि के गर्ने भन्ने कुरामा EMA 20 पनि त्यही लेभलमा रहेको छन्। आज नर्मल बेरिस क्यान्डल फर्मेसन भएर बसेको छन्। यस्तो अवस्थामा चाहिँ यदि भोलिको दिनमा तपाईँसँग अलरेडी यो कम्पनी तपाईँले ओन गर्नुहुन्छ, भोलि के गर्ने भन्ने कुरामा चाहिँ EMA 20 भन्दा तलतिर नर्मल रेड क्यान्डल कि त बेरिस मरुबोजो कि त हायर प्राइस रिजेक्सन होला red candle with massive volume, volume आजको भन्दा धेरै भोल्युम आयो भने किनेर यो लेभलसम्म वेट गर्ने बारेमा सोच्न सकिन्छ। 565को लेभलमा आएपछि किन्ने बारेमा सोचेर बेच्न सकिन्छ एनआइसी एसिया लघुवित्त। यदि तपाईँ के अरे किनेको छैन, तपाईँसँग छैन यो कम्पनी, तर तपाईँ किन्ने बारेमा सोचिरहनु भएको छ भने तपाईँले यो 615 अनि EMA 20 भन्दा माथि 615को लेभलमा कस्तो खालको क्यान्डल फर्मेसन हुन्छ, लोवर प्राइस रिजेक्सन होला, बुलिस मरुबोजो क्यान्डल विथ भोल्युम, त्यस्तो खालको क्यान्डलहरू फर्मेसन हुन्छ भने यो 615 र 610लाई ब्रेकआउट दिएपछि किन्ने बारेमा सोच्न सकिन्छ। यो लेभलमा टार्गेट बनाएर, यो लेभललाई टार्गेट बनाएर ठ्याक्कै 10%को प्रफिट हुने रहेछ हैन। यो लेभललाई टार्गेट बनाएर तपाईँले किन्ने बारेमा सोच्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो। यदि तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, फेसबुक पेजमा हेर्नुहुन्छ भने फलो गर्न सकिन्छ अनि लाइक कमेन्ट पनि गर्नुहोला। म टाइम मिलेसम्म यो पालि चाहिँ थर्ड क्वार्टरमा प्रायः जसो ब्याङ्क तथा वित्तीय संस्थाको सबैको रिपोर्टहरू इन्डिभिजुअल्ली वान बाई वान ल्याउने कोसिस गर्नेछु। Thank you, bye bye.